पटक पटक प्रश्न गरेको छु र तपाईँले म कार होइन भन्ने पुष्टि गर्ने प्रयास या दुष्प्रयास या आफ्ना दाबीहरू पेश गर्नुभएको छ।
यो चोरहरूको त नाग्दै दुईटा कसरी के म
तपाईँ पनि चोर हो, तपाईँ पनि एउटा राजनीतिक दलको नेता अध्यक्ष, अनि अरू नेता चाहिँ चोर हुने, तपाईँ नेता चाहिँ किन साधु?
सुन्नु न, म त पहिले मेरो कुरा बुझ्नु पर्यो नि हजुर, तपाईँले मेरो कुरा बुझ्नु पर्यो। म चाहिँ कृषिमा काम गर्ने मान्छे
राजनीतिक दलको अध्यक्ष संयोजक, अरू चाहिँ त्यस्तै अध्यक्ष संयोजक चोर, तपाईँ चाहिँ साधु चोर होइन।
हो हो हो, अरू चाहिँ चोर किन कसरी मलाई भन्नुहुन्छ तपाईँ?
दोहोरो परिभाषा, दोहोरो मापदण्ड।
जो मान्छेले कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेर जिल्ला जिल्लामा आफ्नो सम्पत्ति बेचेर गरिबलाई रोजगार लाउने चाहिँ चोर हुन्छ, राज्य लुटेर खाने चाहिँ चोर हुँदैन। कतिपल्ट देखाउँ हजुर, कतिपल्ट देखाउँ प्रमाण तपाईँलाई? ए राज्यले दिएको कागज प्रमाणित हुँदैन? कसले दिएको हुन्छ प्रमाणित? कसले दिएको हुन्छ?
त्यो त राज्य नै छैन भन्नुहुन्छ, संविधानै काम लाग्दैन भन्नुहुन्छ, त्यही राज्यले यही संविधान अनुसार दिएको कागज तपाईँको प्रमाण हुन्छ?
यो काम गर्ने अनुमति मात्रै लिएको मैले। हेर्नुहोस् है, यो लमजुङ जिल्लाको, यो चाहिँ तपाईँको नुवाकोटको होइन, यी यसलाई कति जिल्ला हुन्
यो कागजको खोस्टो हो तपाईँको।
ए उनीहरूले पठाएको, मैले भने होइन।
तपाईँ
मैले त गरिबीका रेखामुनि भएका नागरिकलाई सम्मानपूर्वक पशुपालन गर, कृषिलाई औद्योगिकरण गर, आयुर्वेदको प्रवर्धन गर भनेर गाउँ गाउँमा गएर, जिल्ला जिल्लामा गएर लघु वित्तको कुरा उठाउने मान्छे मै हो, मिटर ब्याजको कुरा उठाउने मान्छे मै हो है।
नेता पनि तपाईँ हो, अरूलाई चोर भन्ने, आफू साधु हो भन्ने।
अब अनि देश लुटेर खाने त हजुर, मैले जस्तो कृषिमा काम गर न, यी चोरहरूलाई पाल्ने मै हो, मै जस्ता किसान हुन्, मै जस्तो किसान सिंहदरबारभित्र पस्न पाउँदैन। यस्तो देश पनि देश हुन्छ। अब यो देशमा सेयरको भाउ पनि बढ्छ, आर्थिक पनि बजारमा चलखेल हुन्छ, किनकि पैसै उनीहरूसँग छन् के सर।
एमाले काङ्ग्रेससँग
माओवादी केही छैन, भएका कार्यकर्ता नै आफ्नो बाटो लगाइसके, माओवादी त कार्यकर्तै छैन, त्यही प्रचण्ड लटर घुमिया छ। अनि त्यही 32 जना समानुपातिकमा भएका सभासद छन्, तिनीहरूको नेता भनेको त्यही केन्द्रीय सदस्य पाएको मान्छे र वडा अध्यक्ष भएका अलिअलि र त्यही सभासद हुन्, कार्यकर्ता एकजना पनि छैन। यो टोलमा माओवादीको म पनि छैन हजुर। जुन टोलमा 1073 जनाको त महिलाको कमिटी मात्रै थियो, यहाँ बनाउने मान्छे मै हो 64 सालमा। अब अहिले त एकजना पनि छैन। केही पार्टीले केही गरेन, नगरेपछि हामीले गर्न सकेनौँ, हामीले गाली मात्रै खायौँ, अनि त्यसको पछि को लाग्यो? म त्यसरी मागेर आजसम्म राज्यको 1 रुपियाँ तलब भत्ता सेवा सुविधा नखाएको मान्छे म, बुझ्नुहुन्छ?
तपाईँ अलि बढी अराजक हुनुभयो र प्रेस काउन्सिलले पनि विषयमा कुरा गरेको थियो भन्ने कुरा छ।
छोड्नु यस्ता प्रेस काउन्सिल, ए सर त्यस्ता प्रेस काउन्सिल सर, यस्तो झातपातको कुरै छोड्नुहोस्। अब खोइ त, खोइ के ख्याउँछु त, खोइ त के ख्याउँछु? मलाई जनता चाहियो, असल नागरिक चाहियो। यी प्रेस काउन्सिल, पुलिस, प्रहरी प्रशासन, राज्य सत्तासँग मेरो सम्पर्कै छैन, मलाई मतलबै त छैन।
तपाईँलाई भएको चाहिँ के हो? नेपाली जनताको छोट तरिकामा भनिदिनुहोस् त।
मलाई भएको के थाहा छ, चिरौनेको गेरा हालेर रस आउँछ भनेर चाहिँ सिरिकेश तेल बेच्ने, जिएमपीको लोगो डुप्लिकेट हाल्ने, आइसिओको लोगो डुप्लिकेट हाल्ने, 1000 रुपियाँमा 1 लिटर मह पाइन्छ हजुर अहिले। अनि व्यापार गर, प्रवर्धन गर, जडीबुटीलाई माथि लैजाऊ, रोजगार देऊ, त्यो त सलाम गरेकै छ त। तर राज्यको नीतिमा गर, जनता नठग, जे हो त्यही गर भनेको त्यसैमा भएको हो। पछि नगरपालिकाले हानिदियो अनि उहाँ परेर बसेको छ अहिले, के हुन्छ
इन्डियाबाट आयातित गुणस्तरहीन खाद्य सामग्रीहरू, गुणस्तरहीन औषधिहरू या कुनै पनि राज्यका निकायबाट प्रमाणित नभइकन मनोमानी मूल्य राखेर उत्पादन मितिदेखि लिएर म्याद सिद्धिने मिति कुनै पनि नराखिकन इन्डियन उत्पादनहरू छ्याप्प भरिएका छन् नेपालभरि।
यो?
तपाईँहरू ती उत्पादकहरूबाट, ती आयातकर्ताहरूबाट पैसा खाने अनि देशभित्र कसैले चाहिँ नयाँ उत्पादन सुरु गर्दै गर्दा, स्वावलम्बी बन्दै गर्दा तपाईँहरूको आँखाको तारा हुने र सहन नसकेर यो बतन्डर गर्ने यो आरोप पनि छ नि।
त्यस्तो होइन नि हजुर। मैले सर सिरिकेश तेल बेच्नुपर्छ, उसको उद्योग प्रवर्धन गर्नुपर्छ, तर राज्यको निकाय भएर अनुमति पनि लिनुपर्छ। जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन। सिरिकेश तेल मात्रै होइन, धारा पँधेर के के छन् नि अहिले यहाँका तेल उत्पादन। इन्डियाको कुहिएको यो रामदेवको ओखती शुद्ध पनि बन्द गर्नुपर्छ भन्छु म। नेपालको जडीबुटीलाई प्रवर्धन गर, त्यो इन्डियाबाट ल्याएर चाहिँ नेपालमा बेच्ने त हजुर
त्यो विज्ञापनको स्लोगनलाई पनि लिएर विरोध गर्नुभएको श्रीकेशको।
हो नि,
सुन्नुहोस् अब तपाईँलाई कति इन्डियन स्याम्पूहरू छन्, केस झर्दैन, कालो हुन्छ, चाया क्षणभरमै जान्छ भनेर विज्ञापन गरिन्छ, तर प्रयोगबाट परिणाम शून्य बराबर आउँछ।
हो।
त्यसबारेमा तपाईँहरू मौन हुनुहुन्छ।
अब सुन्नुहोस्, त्यो म मौन छैन। मैले सिरिकेश तेललाई मात्रै भनेकै छैन, कुनै पनि तेलले कपाल आउँदैन नम्बर 1।
कपालमा तेल लाउनै हुँदैन नम्बर 2, साइन्सले त्यो भन्छ। यदि तपाईँ लाउनुहुन्छ भने हप्तामा 2 चोटि मात्रै लाउनुपर्छ भन्छ। मेडिकल साइन्सले तपाईँको इनप्लान्टभन्दा बाहेक अर्को विकल्प छैन कपाल लाउने कुरामा। कुरा के हो भने नि, दर्ता गरियो सुगन्धित र तेल र स्याम्पू भनेर बेचियो जडीबुटी क्या, त्यो गर्न पाइन्छ त? तपाईँको यहाँ डेक्ची ल्याएर यसो गरेपछि फोटो खिच्छ मेरो? डेक्चीले त फोटो खिच्दैन होला नि, क्यामेरै चाहिएला नि त। नेपाली उत्पादनको विरोध म गर्दिनँ, उल्टो प्रवर्धन गर्नुपर्छ भन्छु।
भुटानी शरणार्थी प्रकरण लगायतका अब के हुन्छ नयाँ सरकार बनेपछि?
केही आउँदैन, सबै 25वटा जुन फाइलहरू छन् बन्द भइसक्यो हिजैदेखि। अब हदबन्दीभन्दा बेसीको जग्गा सुक्री बिक्री गर्न पाइनेछ भनेर हिजो राष्ट्रपतिले छाप लगाइदिइसके। अब के खोज्नुहुन्छ तपाईँ? अब प्रतीक थापा पनि छुट्ने छन्, गिरिबन्धु टी सर्ट पनि गए गोर्खाली। माओवादीले एमालेसँग राजनीति गर्न सक्दैन, युक्त भए गर्न सक्दैन त्यो पनि ऊ बेलामा। अब अहिले त को छ र गर्ने? ओडामा 5जना मान्छे पनि छैन। अब एमालेको सरकार बन्छ नि, देशमा आर्थिक रूपमा पनि सुसम्पन्न हुँदै जान्छ, किनभने आर्थिकै उनीहरूसँग छ के छ।
1 2 3 भन्नुहोस् त,
माओवादीसँग केही छैन, खालि कुम मात्रै हल्लाएर हुँदैन, पैसा जति आफै मात्रै कुम्लाउने, जनतालाई केही नदिने, अनि भोटै मात्रै हाल्ने, हाल्छ भोट। उकालीको चौतारीमा शहीदको शालिक, त्यही शालिकमा माला लाउने नेता भए मालिक। शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम। उस्तै रह्यो शासन सत्ता, खोइ त गणतन्त्र, भ्रष्टाचारलाई अन्त्य गर यही हो मूल मन्त्र भनेर मैले पार्टी छोडिदिएको। जो कम्युनिस्ट हो, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन के हजुर? यी चोरहरूले जनतालाई झुक्क्याए। कम्युनिस्टको सिद्धान्त भनेको गरिबलाई धनी बनाउने, यहाँ त नेता धनी हुन्छ, एउटा राजनीति दल होइन। बरु एमाले आफू पनि खान्छ, जनतालाई पनि दिन्छ। काङ्ग्रेसले व्यक्ति धनी बनाउँछ, माओवादी आफै मात्रै लुट्ने हुने, जनतालाई केही पनि नदिने, अनि त्यसो भए दिन्छ भोट। अब त 10 सिट पनि जितेन माओवादीले, हेर्दै जानु।
होइन?
चुनावमा मैले चुनावमा पैसा दिनु भनेर मागे होइन नि हजुर, जनतालाई देऊ भनेको।
तपाईँलाई पैसा दिनु पर्यो,
म त
ए बुथमा पैसा बाँड्नु पर्यो अब, होइन?
स्वास्थ्य र शिक्षा मात्र निःशुल्क देऊ त, यो देऊ भने तिमीलाई पैसा ल्याऊ भनेर मागे हो, मेरो कानुन बनाइदेऊ भने। अनि कानुन यस्तो बनाउने, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर म यतातिर करेर हुन्छु, त्यो नेता खुसुक्क जान्छ र अमेरिकाको एमएसी इन्डियाको एमएसीमा गएर होइन त्यहीँबाट पैसा ल्याएर चुनाव जित्छ। अब तपाईँ यो देश तपाईँ हामी नेपाली रहने कि नरहने भन्ने कुरातिर चाहिँ जानुहोस्।
यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
पूर्व सञ्चारकर्मी, जनकलाकार, जनताका आवाजहरू लेख्ने एकजना सर्जक तपाईँ र जडीबुटी सम्बन्धी ज्ञान पनि छ र समसामयिक राजनीतिक विषयवस्तुमा तपाईँ आफ्ना धारणाहरू पनि राख्नुहुन्छ प्रष्ट रूपमा। यसर्थ तपाईँ स्वतन्त्रपूर्वक, निर्भीकतापूर्वक सत्यवादी एकजना प्रष्ट वक्ता हो भन्ने विश्वासका आधारमा अहिले तपाईँमाथि हामीले क्यामेरा लगाएका छौँ। पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग पैदा भएको छ। अबको सरकार कसरी बन्छ? 76को 2 बमोजिमको व्यवस्थाको अन्त्य हुन्छ र 76को 3 बमोजिम संसदको सबैभन्दा ठुलो राजनीतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् र उनले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्छ। यसो भनिरहँदा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनेछन्। सो त र उनले 30 दिनभित्र विश्वासको मत लिएनन् भनेदेखि संसदमा भएको कुनै पनि एकजना सांसदले म विश्वासको मत लिन सक्छु भनेर प्रधानमन्त्रीमा दाबी पेश गर्नुपर्नेछ। त्यो भनेको संविधानको धारा 76 को उपधारा 5 बमोजिम र उनले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यदि उनले 30 दिनभित्र विश्वासको मत लिएनन् भनेदेखि त्यही प्रधानमन्त्रीले प्रतिनिधि सभाको संसद विघटन गरेर प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्नेछन् र देश फेरि चुनावमा जानेछ भनेर कानुनी विज्ञ विश्लेषकहरूले संविधान सम्मत भनेर आफ्ना दलिलहरू पेश गरेका छन्। अर्कोतर्फ प्रचण्ड नेतृत्वको सरकार हुँदा खाँदाको सरकार 8-8वटा मन्त्री प्राप्त गरेको नेकपा एमाले प्रचण्डलाई सट्ट छोडेर काङ्ग्रेससँग मिल्न जान्छ र नयाँ गठबन्धन बनाउने घोषणा गर्छ। यद्यपि उनीहरूको त्यो सम्झौताको दस्तावेज अहिले पनि गुमनाम राखिएको छ। सार्वभौम नेपाली जनतालाई किन त्यो लुकाएर राखियो? के के सम्झौता गरेर तिमीहरूले प्रचण्ड नेतृत्वको सरकार विघटन गराएर काङ्ग्रेससँग मिलेर सरकार बनाउन लाग्यौ भनेर संसदमा पनि प्रश्न उठ्दाखेरि त्यो कुरा सम्झौताको कुराहरू बाहिर आएका छैनन्। तर उनीहरूले हामी संविधान संशोधन गर्ने विषयमा सहमत भएका छौँ भनेर चाहिँ खुलम खुल्ला बोलेका छन्। त्यो कसका लागि के विषयमा संविधान संशोधन गर्ने हुन् भन्ने विषय संशयको घेरामा छ। काङ्ग्रेस र एमाले बीचको यो गठबन्धन बन्नुको मुख्य कारण, प्रचण्ड नेतृत्वको सरकार विघटन गराउनुको मुख्य कारण भनेको भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित बेचन झा र अर्का एमालेका नेता रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परिसके पछाडि एमाले झस्कियो। अब हामीलाई सिद्ध्याउने भयो प्रचण्डले र रासपा र रवि लामिछानेले हामीलाई सिद्ध्याउने भयो भनेर एमाले महसुस गर्यो। अब बेचन झा र प्रतीकको अनुसन्धानको लहरो बढ्दै जाँदाखेरि नेपाली काङ्ग्रेसको हेड क्वार्टर समेत अब अनुसन्धानको दायरामा तानिने निश्चित छ भनेर वर्षौं अघिदेखि बहसहरू चलिरहेका थिए। यसकारण यी दुवै संशयको घेरामा रहेका र अब कानुनी कटघरामा उभिनुपर्ने त्यो खतरा महसुस गरेका नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन बढ्ने तहमा पुग्यो भन्ने पनि आशंका छ। आश्वस्त हुन चाहे तपाईँ निर्भीकतापूर्वक बोल्छु भन्दै आउनुभएको छ। यो विषय के हो? दुधको दुध पानीको पानी हुने गरी सर्वसाधारण नेपाली जनताले प्रष्ट बुझ्ने गरी साधारण भाषामा भनिदिनुहोस् त, अबको सरकार कसरी अगाडि बढ्छ, यो प्रवृत्ति के कारणले सिर्जना भयो?
म छोटोमा एउटा तपाईँको भाषामा मिल्ने कविता भनिदिउँ। मेरो कविताको शीर्षक छ काली। मलाई बिछट्टै माया लागेर भेट्न आएको छु काली, मलाई बिछट्टै माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली, चित्त दुखेर कर्णाली, खै कुन्नी कसले बेची खाए भन्छन् कोशी गण्डकी महाकाली, खै कुन्नी कसले बेची खाए भन्छन् कोशी गण्डकी महाकाली। मलाई बिछट्टै माया लागेर भेट्न आएको छु काली, मलाई बिछट्टै माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली, चित्त दुखेर कर्णाली। पश्चिम किल्ला कागदा भीमसेन थापाको कृति छ, पश्चिम किल्ला कागदा भीमसेन थापाको कृति छ, लिपुलेक लिम्पिया धुरा नेपाली जनजनको प्रीति छ, लिपुलेक लिम्पिया धुरा नेपाली जनजनको प्रीति छ, मलाई माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली। तपाईँ संविधानका कुरा गर्नुभयो, सरकार बनाउने कुरा गर्नुभयो, म माफी माग्छु, क्षमा चाहन्छु। मैले बोलेका कुरा अर्ग्यानिक हुन्, चित्त बुझ्नेले माया गरिदिनु होला, चित्त दुख्नेले बेसरी गाली गरे पनि मलाई केही हुनेवाला छैन। नेपालमा सरकारै छैन, नेपालमा लुटेरा छन्, नेपालमा संसद भन्नुहुन्छ तपाईँ, म तस्कर भन्छु। नेपालमा संसद छैन नि, तस्कर छन्। संविधान त यही होला नि हजुर, होइन र? यही होला नि संविधान, यही होला नि संविधान। यसमा कसरी लुटेर खाने भनेर यस्तो भाका मिलाएर लेखेको छ। नेपाली जनताको संविधान यो होइन, यो लुटेर खाने संविधान हो। तपाईँ संविधानका धाराका कुरा नगर्नुहोस्, मलाई पँधेराका कुरा नि नगर्नुहोस्। यी तस्करहरूले देश लुट्ने हो, प्रचण्डको सरकार बहिर्गमन हुने हो। तपाईँ धाराका 76(2), 76(1), 76(3), 76(5) कहीँ नपुग्नुहोस्। जब बेचन झा पक्राउ पर्यो, प्रतीक थापा पक्राउ पर्यो, परेपछि त्यो गन्धले कहाँसम्म त्यसको बास्ना गयो थाहा छ? त्यसको सुगन्धले बालकोट हान्यो, त्यसको सुगन्धले बुढानीलाई कण्ठ हान्यो। देश कसरी चल्छ भने त मान्छे बेच्दो रहेछ नेपाली काङ्ग्रेसको गृहमन्त्री। अब भन्नुहोस्, यो देशमा पनि तपाईँ धारा र पँधेराका कुरा गर्नुहुन्छ, जनतालाई लट्याउन खोजेको। यो संविधान जसले बनायो नि, यी संविधान बनाउने चोरहरूले बनाएको, तस्करले बनाएको, खै मेरो संविधान? म यो देशको सार्वभौम सत्ता पाएको हो नागरिक, खै मेरो संविधान?
तपाईँले यो म यो देशको सार्वभौम सत्ता सम्पन्न नागरिक भन्ने अधिकार त फेरि यही संविधानले दियो नि।
संविधानमा सोध्नुहोस् नागरिक, यसले के ख्यास? बरु महेन्द्र सरकारको दूरदर्शी रहेछन्। ऊ चितवनमा गरिबलाई लगेर जग्गा दिए, बुझ्नुभयो, अझ 9 पाती मकै पनि दिए। यो चोरहरूले दियो, बोल्ने अधिकार दिएर हुन्छ? खोइ मेरो पेट भोको छ, युवाहरू सबै खारीमा छन्, यस्ता खोस्टा दिएर के काम? के भनेर लेखेको छ थाहा छ यहाँ? धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्था गरेको छ, जुन 2047 सालको स्वरूपकै हुनेछ। के लेख्या यो? 2047 सालमा त राजा छ हजुर। यो टिप्पणी है, फेरि पछि संशोधन गरेका छन् जनताले नमानेर, यो टिप्पणी हो है, फेरि गलत नबुझियोस्। 2047 सालकै हुनेछ भनेर कहिले लेख्यो? 2072मा लेखेछ। 2072मा 2047 सालकै स्वरूपको छ भनेर लेख्ने यस्ता कायदे चोर पनि तपाईँ संविधान मस्यौदाकार हुन्छ? के लेख्या यो? यो मैले लेखा हो, हजुरले लेखा हो?
अब सुन्नु न, देशमा व्यथिति बढ्यो, भ्रष्टाचार बढ्यो, सबै व्यथितिलाई व्यवस्थापन गर्नको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बन्ने र प्रधानमन्त्री केपी शर्मा ओली हुने र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने, अर्थात् संसदमा कोही पनि प्रतिपक्ष नरहने, सबै राजनीतिक दलहरूले सांसदहरूले केपी ओलीको सरकारलाई समर्थन गर्नुपर्ने भनेर आह्वान गरेको छ। अब यो सङ्कट समाधानका लागि यो प्रयास थालियो भनेर एमाले र काङ्ग्रेसहरूको दाबी छ। यसले त अलिकति आशा जगायो होइन?
सुन्नु न सर, संसदीय व्यवस्था जब तपाईँ मान्नुहुन्छ नि, सबैभन्दा ठुलो दलको हो, उसले सरकार बनाउने हो, जनताले उसलाई विश्वास गरेको छ, त्यसको पछि एमालेलाई गरेको छ। अब उनीहरू दुईजना मिलेपछि त प्रचण्ड झोला बोकेर हिँड्नै हुन्छ, अब काम छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नै सक्यो, प्रचण्ड पनि सक्यो, अरू यी झोले टाकुरी सबै गयो हुन्छ, काम छैन। अब पत्याउँदै पत्याउँदैन जनताले, एकजना पनि संसद होइन, सबै तस्कर हुन्, सबै सुन तस्कर हुन्, सबै मानव तस्कर हुन्। यिनीहरूले देश बेचिसके, कहाँबाट बेचे थाहा छ? देशको मुख्य सचिव भ्रष्टाचारमा केस लाग्ने, त्यो संसदभित्र सुन तस्कर त्यही संसदमा भेटिन्छ, बाहिर भेटिँदैन। ज्यान मारा पनि त्यही संसदभित्र, सुन तस्कर पनि त्यही संसदभित्र, मानव तस्कर पनि त्यही संसदभित्र, अनि भूमाफिया पनि त्यो संसदभित्र, मेडिकल माफिया पनि त्यो संसदभित्र, सहकारी ठग पनि संसदभित्र, लघुवित्त ठग पनि संसदभित्र, ब्याङ्क तस्कर पनि संसदभित्र। गरिब जनतासँग के छ? यस्ता गद्दार चोरहरूलाई भोट हाल्ने दूरदर्शी नेता भनेको त राजा महेन्द्र रहेछन्। अहिले देश महेन्द्रको योजनामा चलेको छ, यी सबै तस्कर हुन्।
अब महेन्द्र मरिसके, वीरेन्द्रको दरबार हत्याकाण्ड नै भइसक्यो, त्यसरी उदाएका ज्ञानेन्द्र शाहका हजारौं कर्तुतहरू सतहमा आए र त्यसकारण राज संस्था पनि सिद्धियो।
ती यसको त्यो यस्तो कुरा हो, त्यो यस्तो कुरा।
अबको विकल्प के हो भन्नुहोस् त?
अब विकल्प चाहिँ के हो थाहा छ? नेपाली जनता चेतनशील हुनु पर्यो। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, लाखौँ मान्छेको घरबार बिहिनु भयो, हजारौँ घाइते भए, 17,000 चान्चुन मान्छेले शहादत प्राप्त गरे। खोइ के पाए? के पाए?
यही तपाईँले बोल्ने अधिकार पाउनुभयो। अल्पसंख्यक जनजातिहरूको भाषा संस्कृतिको रक्षाको ग्यारेन्टी छ।
के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? के ग्यारेन्टी छ?
जो अल्पसंख्यक जातिहरू छन्, जनजातिहरू छन्, उनीहरूको उत्थानका लागि जो नियमित मासिक 4000 रुपियाँ दिइन्छ त्यो भत्ता त गणतन्त्र पछाडि आएको हो।
सर, यो भत्ताको म त विरोधी मान्छे हो, म विरोधी मान्छे हो।
उनीहरूको भाषा संस्कृतिको रक्षाका लागि राज्यले संविधान सम्मत सुरक्षाको ग्यारेन्टी गरेको छ।
Sir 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 मेरो कुरा बुझ्नु न, मेरो कुरा सुन्नु न, सम्बोधन हुनु पर्यो नि।
यद्यपि त्यो सम्बोधन हुन सकेको छैन, तपसिलका कुरा भए।
म अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान खोज्ने मान्छे हो नि म त। मलाई यो हुनु पर्यो, पूर्ण समानुपातिक व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था यो हुनु पर्यो नि, राइट टु रिकलको व्यवस्था हुनु पर्यो नि। यो ठगहरूले बनाएको संविधान मलाई बोल्न दिएर मात्रै हुन्छ हजुर? म श्रम गर्छु, मलाई खान देऊ न भन्दाखेरि म विदेश जान्छु भन्दा पनि फर्म भर्न जाँदा गोली हाल्ने सरकार पनि सरकार हुन्छ। यी त तस्करहरू हुन् हजुर। नेता कसरी धनी भयो भनेर सोध्दै थिएँ म। सुन तस्कर गर्दो रहेछ है। उयो कोटेश्वरतिर एउटै घर थिएनन् हजुर, उयो ढल्कुतिर एउटै घर थिएनन्, बालाज्यूतिर एउटै घर थिएनन्। अहिले त तपाईँको सबै अन्न उब्जाउ हुने जमिन जति सबै कङ्क्रिटमा परिणत भए। देशको कृषि मन्त्री इन्डियाको बोराको चामल ल्याएर खान्छ र कृषि मन्त्री हुँ भन्छ, गमलामा असार 15 मनाउँछ, अनि उहाँ खेतमा गयो भने तरिनुको छातीतिर हात लाने। यस्ता चोरहरू पनि मन्त्री हुन्छ।
एकजना खराब पात्रलाई लिएर समग्रलाई भन्न मिल्छ?
तस्कर सबै खराब देखिरहनु भएको छ त तपाईँ। को चाहिँ सज्जन छ ल एउटा देखाउनु न त, ल को चाहिँ सज्जन छ ल भन्नुहोस्। सबभन्दा सज्जन चित्रबहादुर केसी होइन त हजुर? त्यहाँ मैले देखेको प्रेम सुवाल भन्दा बाहेक एकजना गतिलो मान्छे छैन, सबै तस्कर हुन्, सज्जन मान्छे हो।
चित्रबहादुरलाई पनि प्रश्न उठाउनु भयो।
चित्रबहादुर केसी झन् महाको चोर, त्यो त महाको चोर बुढो रहन्थ्यो।
अनि शब्द अलि अलि तपाईँको अशोभनीय भयो नि
किन राम्रो बन्ने हजुर? किन राम्रो? किन उहाँलाई म भनौँ त्यस्तो वृद्ध नेता भइकन त्यत्रो क्रान्ति गरेको मान्छे भन, मैले तपाईँलाई पहिल्यै अनुमति दिएको छु, म अर्ग्यानिक भाषा बोल्छु है भने। किन चोर थाहा छ? जनतालाई उसले यति ढाँट्यो चित्रबहादुर केसीले, संहिता खारेज गर्नुपर्छ भन्यो कि भनेन? भन्यो कि भनेन?
भने।
भन्यो। अनि संहिता खारेज गर्नुपर्छ भन्ने, अनि संहिताकै सरकारमा किन गएको? तलब भत्ता किन खाएको? हामी जस्तो हुनु पर्यो, वैद्य जस्तो हुनु पर्यो, विप्लव जस्तो हुनु पर्यो सर। त्यतिकै राजनीति, देश लुट्नलाई राजनीति गरेको
अनि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले यी भयानक भ्रष्टाचार प्रकरणहरू सतहमा ल्याएर आम सर्वसाधारणलाई देशमा यत्रो व्यक्तितिर छ भन्ने कुराको त जानकारी गरायो नि।
के ल्याए? के ल्याए? जनतालाई भ्रम छरेछ। तपाईँ हेर्नुहोस्, तपाईँको यहाँ सुन्नुहोस्,
किन सुन तस्करी प्रकरण प्रधानमन्त्री प्रचण्डको निर्देशनमै पक्राउ गरिएको हो?
के प्रहरी प्रशासन सिआइबीको चाहिँ हात छैन?
भुटानी शरणार्थी प्रकरण अनुसन्धान अगाडि नबढाएर एमाले काङ्ग्रेसलाई खुसी बनाएर सरकारको निरन्तरता दिन सकिन्थ्यो, तर हामीले चुनौतीको बाटो अँगाल्यौँ भन्छन् नि माओवादीहरू।
त्यो प्रहरी सर अहिले पछि आएर म अहिले ती सबै हावा गफ हुन्, ती सबै हावा गफ हुन्।
सत्य के हो त? सत्य के हो त?
सत्य के हो थाहा छ? मलाई एउटा कुरा भन्न दिन्न सर। नेपालमा कम्युनिस्टको शासन छ, सबैभन्दा जनतालाई बेसी ऋण लागेको छ। के हो यो? जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्था मान्दैन क्या, अनि जनतालाई भ्रम छ नि। के भन्नु?
अहिले संसदमा विषय उठान गरेको भनेको हामीले थप 25वटा अपराध भ्रष्टाचार तस्करी प्रकरणका फाइलहरू खोल्दै थियौँ भनिरहँदाखेरि तपाईँको टिकापुर जग्गा घोटाला प्रकरण समेतका कुराहरू संसदमा उठेका छन्।
सुन्नुहोस्
माओवादी सांसदले लेखनाथ दाहालले आजको संसदमै प्रश्न बोल्नु भएको थियो।
सुन्नुहोस्, देश चलाउन सक्ने क्यापासिटी र क्षमता भनेको एमाले र काङ्ग्रेसमा मात्रै छ, माओवादीसँग छैन। माओवादीको त कार्यकर्ता पनि छैन अहिले त, एकजना कार्यकर्ता पनि छैन। त्यो अलिअलि पाएका मात्रै हुन्, नभए कार्यकर्ता छैन माओवादीसँग। माओवादी त गयो गोलखारी। अब माओवादी त चुनावमा उठ्यो भने 5 जना संसदले पनि जित्दैन।
अनि सुन्नु न,
दलितहरू खम खम खोलामा हालेर मार्छ। क्रान्ति गरेको जनार्दन शर्मा जस्तो मान्छे आफै खोला फलानेर भनेर भन्यो जनार्दन शर्माले। त्यस्तो काइते चोला नि भोट हाल्छन्।
एकजना व्यक्ति खराब होलान्, पुरै पार्टी खराब
को पार्टी खराब छैन, माओवादीका नेता जति सब खराब रहेछ, सब काइते रहेछ। आफू मात्रै खम खम कमाउने कार्यकर्ता, त्यो घाइते ती अपाङ्ग ती शहीद परिवारलाई हेर्नु पर्दैन। खोइ कार्यकर्ता माओवादी छ? त्यो जनयुद्ध गरेर आएको मान्छे कहाँ छन् कहाँ छन् बिचरा। बिचको मान्छे आएर खम्म पार्टी कब्जा गर्यो, पार्टी कब्जा गरेपछि पैसा कमाउनु थाले, पार्टी भसक्कै बिग्रियो, उही प्रचण्ड गर्ने कोम हल्लाउने, त्योभन्दा बाहेक तातो छारो केही ख्यासिया छैन प्रचण्डले।
केही खासै छैन।
जनयुद्ध गर्दाखेरि चाहिँ हो है, फेरि त्यो हामीले स्वीकार गर्नुपर्छ
आजसम्म इतिहासमा यत्रो उपल्लो तहको कर्मचारीहरू, उपल्लो तहको राजनीतिक व्यक्तिहरू अनुसन्धानमा तानिएका थिए।
सर। यो सबै नाटक हो।
नाटकका लागि जेल बस्दिन तयार हुन्छ कुनै नेता?
हो, उनीहरू अस्पताल बस्ने हो, जेलमा बस्ने हो र? जेलमा त गरिब बस्ने हो।
खै टोप बहादुर त जेलमै छन्,
अहिले पछि जेल हाले हो।
बालकृष्ण जेलै बसेर निस्किए नेपाली काङ्ग्रेसका नेता।
सुन्नु न सर, कम्युनिस्टले नीतिगत भ्रष्टाचार गर्छ, काङ्ग्रेसले व्यक्तिगत भ्रष्टाचार गर्छ। को गिरिबन्धु टी स्टेट भन्ने छ नि, त्यसमा केपी शर्मा ओलीको नाम जोडिएको छ। टिकापुर जग्गा काण्डमा आरजु राणा छन्, त्यसमा रेशम चौधरी जोडिएका छन्। बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, जलहरी काण्ड ईश्वर पोखरेल जोडिएको छ, ओम्नी काण्ड होइन, भानुभक्त ढकाल होइन, ल्यार्का लामा काण्ड छ, टेरामक्स काण्ड छ होइन, त्यसमा ज्ञानेन्द्र बहादुर कार्की छ। यस्ता लगायत हजारौँमा काण्ड छन्। यो सबै नाटक हो। त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भन्ने मिलेर फेरि त्यहाँ को त्यहाँ एउटा तामाङ प्रधानमन्त्री हुन्छ र म राम्रो बोल्नु यी चोरहरूलाई, त्यहाँ राई प्रधानमन्त्री हुन्छ र म राम्रो बोल्नु चोरहरूलाई। तपाईँ अर्को कुरा बुझ्नुहोस्, अहिलेको यो मन्त्रीमण्डलमा गएको मन्त्रीमण्डलमा 40 लाख दलितको भोट दियो, एउटा दलितलाई मन्त्री बनाएन, तपाईँको मन्त्री बनाएन।
प्रचण्डको जम्मा कतिवटा मन्त्री, अनि चारवटा मन्त्रीमा सबै अटाउलान्।
यो सुन्नु न सर, प्रचण्ड अलि सोझो सोझो सनकदार सनकदार, अलिकति कता कता भावनामा बहने, कता कता विचारका कुरा पनि गर्ने, तर राजनीतिमा कुटनीतिक हुन्छ भने बुझ्नै नसक्ने मान्छे हो प्रचण्ड। किन थाहा छ? चुनाव कसले जितेको छ भन्नुहोस् त? अब 84को चुनाव पनि तपाईँको एमाले जित्छ, तपाईँ हेर्दै जानुहोस् न। यी ठेट्नाले जित्न सक्दैन। राज्य चलाउन सक्ने खुबी भनेको एमालेसँग मात्रै छ। सहकारी उसैका छन्, एनजिओ उसैको छ, होइन, आइएनजिओ उसैको छ, टिचरहरू सबै उसैका छन्, वडा वडामा जग उसकै बलियो छ।
ठुलो दल कसरी भयो?
माओवादी त अभिवादन मात्रै भन्यो। अब काङ्ग्रेससँग जानुहोस्, काङ्ग्रेसको उयो 2007 सालदेखिका चाहिँ गडिला गडिला सन्तानहरू काङ्ग्रेसमा भएका उसको सङ्गठन बलियो छ। पहिला 23 सिट जितेको होइन, अब अहिले त्यत्रो सिट जित्यो। माओवादीले 10 वर्ष जनयुद्ध गरेर काङ्ग्रेसले भोट हाल भन्छ, मलाई काङ्ग्रेस भन्छ माओवादीले भोट हाल, माओवादी भन्छ काङ्ग्रेसले भोट हाल। अनि नेपालमा जनता रहेछ त, नेपालमा त रैती छ हजुर, यो कुरा बुझ्नुहोस्। रैतीलाई जे जे गरिन्छ, रैती त सबभन्दा नराम्रो
रैती हुनु नराम्रो हो। अनि त्यसो भए राजा महेन्द्रको शासनमा त सबै वैधानिक रैती थिए। अहिले त व्यवहारमा रैती भयो भन्ने पनि वैधानिक रूपमा त जनता हुन्। अनि महेन्द्रको शासन तपाईँलाई कसरी मन पर्यो?
होइन सर, होइन। महेन्द्रको शासन राजतन्त्र मैले समर्थन गरेको होइन। यिनै गद्दार चोरहरूले राम्रो बनाए भए त संविधान, मेरो संविधान बनाइदिएको भए, मैले रोजगार पाएको भए, मैले निःशुल्क स्वास्थ्य सेवा पाएको भए, मैले निःशुल्क शिक्षा पाएको भए, होइन, मैले रोजगार पाएको भए, यिनीहरूको यत्रो बखान गर्नु पर्थ्यो मैले।
राजतन्त्र 240 वर्ष चल्यो नेपालमा, देश कहाँ पुग्न सक्थ्यो तर पुगेन। तर गणतन्त्र भनेको त 16-17 वर्ष भयो। तर किन यति आक्रोश गणतन्त्रमाथि नागरिकको?
पहिलाको जनताहरू रैती थिए, बुझ्ने थिएनन्। अहिलेको जनताहरू शिक्षित भएको छन्, पढे लेखेको छन्। पहिचान सहितको संहिता, संहिता सहितको संविधान, यो संविधान पुनर्लेखन गर्नुपर्छ। जुन देशमा तपाईँको नो भोटको व्यवस्था छैन नि, त्यो देशमा प्रजातन्त्र छैन भनेर बुझ्नुहोस्। यो राष्ट्रिय परिचय पत्र छ, राष्ट्रिय परिचय पत्र भन्छ, टोपी लाउन दिँदैन, महिलाहरू जान्छ त्यो सिन्दुर लाउन दिँदैन, पोते लाउन दिँदैन। कस्तो राष्ट्रियता खोज्या हो सर?
यहाँ कसको नेतृत्वमा सरकार बन्छ?
83 सिट र 88 सिट भएपछि अरूले च्याउनु पर्यो भने
अनि संविधानको व्यवस्थाले त एमाले र काङ्ग्रेसको गठबन्धनमा नयाँ प्रचण्डको सरकार ढलाएर एमाले र कङ्ग्रेसको गठबन्धनमा सरकार बन्ने अब व्यवस्था छैन भनिन्छ नि त, भनिएको छ नि।
खोक्ने मात्रै हुन्, खोक्ने मात्रै हुन्। माओवादी निकै हाइलाइटमा आउँथ्यो, जनतालाई, कार्यकर्ता र जनतालाई संरक्षण गर्न सकेन। ल्याएको उसैले हो, पाप बोल्नु हुँदैन, त्यहाँ हाम्रो पनि सहयोग हो, हामीले पनि गरेकै हो। मैले त हजुर पार्टी नै एकता गरेको, उयो मसँग सम्झौता पत्रै छ है। तर मलाई धेरै रिस उठ्यो, एउटा काम गर्नलाई 50 चोटि जाँदा पनि गर्दैन मेरो, यस्तो चोरहरू यिनीहरू।